नमस्ते सबैजनालाई। आज चाहिँ हामी डिजिटल एसएटीको अर्को एउटा important question type note taking question discuss गर्छौँ।
अब यो चाहिँ एउटा रियल वा एक्चुअल टेस्टमा 3 देखि 4वटा आउँछ, भनेको त्यही 60 देखि 80 मार्क्सको कभरेज हुन्छ यसको। अनि यो क्वेसनबाट चाहिँ हामीले अरू क्वेसनको लागि टाइम बचाउन मिल्छ, किनभने हामीले जस्ट यो क्वेसनमा चाहिँ सिधै क्वेसन पढेर नै एन्सर भन्न मिल्छ यत्तिकै, पुरै त्यो बुलेट पोइन्ट्स अनि प्याराग्राफहरू नपढिकन। त्यही भएर आज यो डिटेलली हेरौँ राम्रोसँग। अनि यसको त्यही 3-4वटा टाइप्स जस्तो हुन्छ, त्यो 3-4वटा टाइप्स पढ्यो भने चाहिँ यसको जस्तो पनि क्वेसन गर्न सकिन्छ। अब यहाँ पनि यही भनेको छ। अब एन्सर चाहिँ सधैँ हामीले क्वेसनलाई रिफ्रेस गर्नेवाला मात्रै हुन्छ एन्सर, हामीले पुरै त्यो बुलेट पोइन्ट सबै पढ्नु पर्दैन भनेर भनेको छ यहाँ पनि। अब टाइप्सहरूमा चाहिँ एउटा कम्पेरिजन एन्ड कन्ट्रास्ट भन्ने हुन्छ। अब यो भनेको चाहिँ कुनै बेला चाहिँ सिमिल्यारिटी खोज वा कुनै बेला चाहिँ डिफ्रेन्सेस के के छ भनेर खोज भनेर भन्छ। अब सिमिल्यारिटीको बेलामा चाहिँ एन्ड अनि सेयर्स त्यस्तै सिमिलरली जस्तो वर्ड्सहरू युज गऱ्यो भने चाहिँ दुईवटा रिलेटेड छ भनेर पनि बुझिन्छ। अर्को नत्र त्यस्तो वर्ड दिएको छैन भने चाहिँ जस्ट कमन सेन्सबाट पनि गर्न सकिन्छ। अब अर्को चाहिँ कन्ट्रास्ट भन्ने हुन्छ। अब यो कन्ट्रास्ट भनेको चाहिँ जस्ट हामीले डिफ्रेन्सेस दिएको हुन्छ, कुनै बेलामा हाउएभर बट त्यस्तो गरेर दुइटाको डिफ्रेन्सेस दिएको हुन्छ। अब त्यस्तो त्यस्तो वर्ड्सहरू दिएको छैन भने चाहिँ हामीले जस्ट अब प्यासेज हेरेरै कमन सेन्सबाटै गर्न सक्छौँ। अब अर्को एउटा टाइप पनि हुन्छ, त्यो बेला चाहिँ स्टडी एन्ड it's findings भनेर हुन्छ। त्यो पनि रियल एसएटीमा चाहिँ आउँछ, प्र्याक्टिस टेस्टहरूमा छ, अनि हामी त्यहीँबाट हेरौँला त्यो चाहिँ। अब यहाँ चाहिँ एउटा क्वेसन दिएको छ, त्यो क्वेसन कसरी गर्ने भनेर हेरौँ। अब यहाँ फर्स्टमा चाहिँ the students wants to present a similarity between dinosaur and modern birds भनेर भनेको छ। अब यहाँ सिमिल्यारिटी भन्ने वर्ड्सलाई इम्फासिस दिनु पर्यो। अब फर्स्ट अप्सनमा चाहिँ dinosaur mouths contain teeth, however birds evolved toothless beaks over millions of years भनेर भनेको छ। अब यहाँ हाउएभर भन्ने वर्ड आयो, त्यही भएर यो चाहिँ अब डिफ्रेन्स भनेर बुझ्नुपर्छ, त्यही भएर हामीले अप्सन एलाई एलिमिनेट गर्न मिल्छ। अब बी नम्बरमा चाहिँ Meiloorun, a duck size bipedal dinosaur from the Cretaceous era was found preserved in volcanic ash भनेर भनेको छ। अब यहाँ जस्ट एउटा डाइनोसरको इक्जाम्पल मात्रै दिइरहेको छ, त्यही भएर हामीले यसलाई पनि एलिमिनेट गर्न मिल्छ। अब सी नम्बरमा चाहिँ birds bones are hollow, a trait that was shared by many dinosaur species भनेर भनेको छ। अब यो बोन्स are होलो भन्ने ट्रेट चाहिँ बर्ड्समा पनि देखिन्छ, डाइनोसर्समा पनि देखिन्छ भनेर भनेको छ। त्यो भनेको अब सिमिल्यारिटी भयो, त्यही भएर अप्सन सी करेक्ट हुन्छ यसको लागि चाहिँ। अब अप्सन डीमा चाहिँ birds are descended from the theropod group of dinosaur which contain Tyrannosaurus rex भनेर भनेको छ। अब यहाँ जस्ट एउटा डाइनोसरको इक्जाम्पल मात्रै दिएको छ, त्यहाँ सिमिल्यारिटी बर्ड्स र डाइनोसरमा दिएको छैन, त्यही भएर यसलाई पनि हामीले एलिमिनेट गर्न मिल्छ यो अप्सनलाई पनि। अब अर्को एउटा क्वेसन पनि हेरिहालौँ। अब यहाँ चाहिँ the students wants to emphasize the variety of materials employed by Weems to an audience unfamiliar with her work भनेर भनेको छ। अब फ्यामिलियर र अनफ्यामिलियरको कुरा पनि हामीले जान्नुपर्छ। अब फ्यामिलियर भनेको चाहिँ हामीलाई त्यो अथर वा टेक्स्टको बारेमा थाहा छ, त्यही भएर हामीले त्यो अथर वा टेक्स्टको बारेमा चाहिँ डिस्क्राइब गर्नु पर्दैन। तर यदि यो अनफ्यामिलियर भनेको केसमा चाहिँ हामीले अथर वा टेक्स्टलाई पनि डिस्क्राइब गर्न पर्ने हुन्छ, त्यही भएर यो अनफ्यामिलियर र फ्यामिलियर वर्ड के छ भनेर डिटेलमा एक्जाममा पनि राम्रोसँग हेर्नु होला। अब अप्सन एमा चाहिँ Weems artwork has been recognized by both the MacArthur Foundation and the American Academy in Rome भनेर भनेको छ। तर यहाँ भेराइटी अफ मेटेरियल्सको कुरा गरेको छैन, त्यही भएर हामीले अप्सन एलाई एलिमिनेट गर्न मिल्छ। अब अप्सन बीमा चाहिँ Weems staged an installation in Chicago in which visitors were encouraged to participate directly in a recreation of historic classroom भनेर भनेको छ। अब यहाँ भेराइटी अफ मेटेरियल्स के के युज गरेको थियो त्यो क्लासरुमलाई भनेर भनेको छ नि यहाँ पनि, त्यही भएर अप्सन बीलाई पनि हामीले एलिमिनेट गर्न मिल्छ। अब अप्सन सीमा चाहिँ Weems who is considered among the most influential contemporary American artist भनेर भनेको छ। अब यहाँ who is considered the most अमङवाला जुन यो सेन्टेन्स टाइप छ, यही हो डिस्क्रिप्सन विम्सको। अब अनफ्यामिलियर छ भने चाहिँ हामीलाई यस्तै यस्तै सेन्टेन्स वा डिस्क्रिप्सन चाहिन्छ, त्यही भएर हामीले एउटा अनफ्यामिलियरको कुरा चाहिँ थाहा पायौँ। अब भेराइटी अफ मेटेरियल्स पनि रहेछ भने चाहिँ हामीले अप्सन सीलाई नै करेक्ट भन्छौँ। अब employs a diverse set of media, अब यो डाइभर्स सेट अफ मिडिया भनेको भेराइटी अफ मेटेरियल्स भयो, यहाँ पुरै डिटेलमै भनेको छ। Her shows include elements ranging from photos to furniture to shadow puppets भनेर भनेको छ, त्यही भएर यो यसको लागि चाहिँ अप्सन सी करेक्ट हुन्छ। अब अप्सन डीमा चाहिँ Weems 2021 show in New York City, unlike her show in Chicago the same year included shadow puppets as well as voice over narration भनेर भनेको छ। यहाँ हल्का भेराइटी अफ मेटेरियल्सको कुरा त गरेको छ, तर यहाँ फेरि अनफ्यामिलियर विथ the Weems, अनफ्यामिलियरको कुरा चाहिँ केही पनि गरेको छैन, विम्ससँगको विम्सको डिस्क्रिप्सन दिएको छैन, त्यही भएर हामीले अप्सन डीलाई पनि एलिमिनेट गर्न मिल्छ। अब यहाँ अर्को पनि एउटा क्वेसन हेरिहालौँ। अब यहाँ चाहिँ The student wants to present the importance of body language in wolves communication भनेर भनेको छ। अब हामीले वुल्फ्स कम्युनिकेसनमा चाहिँ बडी ल्याङ्ग्वेजको इम्पोर्टेन्स के छ भनेर थाहा पाउनुपर्छ। अब अप्सन एमा चाहिँ wolves display a variety of physical and vocal signals when interacting with one another भनेर भनेको छ। अब यो भोकल सिग्नल भन्ने बित्तिकै यो पुरै बडी ल्याङ्ग्वेजवाला कम्युनिकेसन भएन, त्यहीसँग इम्पोर्टेन्स के छ भनेर भनेको छैन, जस्ट इन्टरेक्ट गर्छ भनेर मात्रै भनेको छ। त्यही भएर अप्सन एलाई हामीले एलिमिनेट गर्न मिल्छ। अब अप्सन बीमा चाहिँ the position of a wolf tail and ears can reveal its status to other animals in the pack भनेर भनेको छ। अब position of wolf tail and ears भनेको चाहिँ बडी ल्याङ्ग्वेज भयो, अनि त्यहीसँग यहाँ its status relative to other animals in the pack भनेको चाहिँ त्यसको सिग्निफिकेन्स देखायो यो वुल्फ टेल र इयर्सको। अब हामीले यो वुल्फ टेल र इयर्सको पोजिसनले चाहिँ कुन स्ट्याटसमा छ त्यो भनेर थाहा पाउँछौँ भनेर त्यो एउटा इम्पोर्टेन्स भयो, त्यही भएर अप्सन बी करेक्ट हुन्छ यसको लागि चाहिँ। अब अप्सन सीमा चाहिँ some wolf behaviours may appear aggressive to observers but are actually types of play भनेर भनेको छ। यो त पुरै इरेलिभेन्ट भयो, यहाँ त केही बडी ल्याङ्ग्वेजको केही कुरै आएको छैन। अनि डी नम्बरमा चाहिँ wolves are extremely effective hunters because they can smell prey from far away भनेर भनेको छ। अब यहाँ स्मेलिङ प्रे अनि हन्टिङको केही कुरा छैन हाम्रो क्वेसनमा, त्यही भएर हामीले एलिमिनेट गर्न मिल्छ। अब यो क्वेसनमा चाहिँ हामीले एकदमै स्पेसिफिक भएर जे क्वेसनले सोधेको छ त्योभन्दा बाहिर पनि जानु हुँदैन, तर क्वेसनले सोधेको कुरा चाहिँ सबै कुरालाई नोट गरेर हामीले दिमागमा राखेर सबै कुराको एन्सर चाहिँ खोज्नुपर्ने हुन्छ। त्यही भएर यो अरूभन्दा हल्का ध्यान दिएन भने चाहिँ यो बिग्रिन पनि सक्छ, तर यो गर्ने टाइम चाहिँ त्यही 20 सेकेन्ड जस्तो लाग्यो भने चाहिँ ठ्याक्कै ठिक्क हुन्छ। अनि अर्को एउटा क्वेसन चाहिँ हजुरहरू कमेन्ट सेक्सनमा यसको एन्सर कमेन्ट गरिदिनु होला, एकचोटि क्वेसन पढ्नुहोस् अनि त्यसपछि एन्सर के होला भनेर कमेन्ट गरिदिनुहोस्। अब एक्चुअल प्र्याक्टिस टेस्टबाट पनि क्वेसनहरू हेरौँ। अब फर्स्टमा चाहिँ the student wants to present the study and its findings भनेर भनेको छ। अघि नै मैले यो एउटा टाइपको नि हामीले क्वेसन गर्छौँ भनेर भनेको थिएँ। अब यो स्टडी भनेको चाहिँ एउटा साइन्टिफिक स्टडीलाई के के भएको थियो भनेर प्रेजेन्ट गर्ने, हामीले के के गरेको थियो भनेर, अनि यसको फाइन्डिङ्स चाहिँ के के निकाल्यो त्यो गरेर काम गरेर भनेर हुन्छ। अब अर्को एउटा मेथोडोलोजी भनेर पनि सोधिरहेको हुन्छ, त्यो चाहिँ हामीले त्यो साइन्टिफिक रिसर्च गर्दा चाहिँ के के मेथड युज गऱ्यौँ, के के टेक्नोलोजी युज गऱ्यौँ, त्यस्तो त्यस्तो कुरालाई चाहिँ मेथोडोलोजी भन्छ। अब यहाँ चाहिँ the student wants to present the study and its findings मात्रै भनेको छ, त्यही भएर हामीले स्टडीको बारेमा ब्रिफ डिस्क्रिप्सन चाहियो, त्योसँग अनि आउटपुट के के निस्क्यो त्यो स्टडीको भनेर थाहा पाउनुपर्छ। अब यहाँ ए नम्बरमा चाहिँ in 2021 Turan studied pterosaur jawbones and was initially unsure if the bones belong to juveniles or adults भन्यो। अब यहाँ इनिसियल्ली अनस्योर भनेको त्यो जस्ट सुरुको मात्रै कुरा गर्यो, अब यहाँ फाइन्डिङ्सको आउटपुटको केही पनि कुरा भएको छैन, त्यही भएर हामीले यसलाई एलिमिनेट गर्न मिल्छ। अब बी नम्बरमा चाहिँ pterosaur jawbones located in the Sahara desert were the focus of a 2021 study भनेर भन्यो। अब यहाँ हल्का स्टडीको कुरा त गर्यो तर फाइन्डिङ्सको केही पनि कुरा गरेन, त्यही भएर हामीले अप्सन बीलाई पनि एलिमिनेट गर्न मिल्छ। अब अप्सन सीमा चाहिँ in 2021 study Turan used advanced microscope techniques to analyze the jawbones of pterosaurs, flying reptiles that existed millions of years ago भनेर भनेको छ। अब यहाँ चाहिँ जस्ट कसरी एनालाइज गर्यो भनेर चाहिँ भनेको छ, तर कसरी गर्यो यसको फाइन्डिङ्स के के छ भनेर चाहिँ केही कुरा गरेको छैन, त्यही भएर हामीले यसलाई पनि एलिमिनेट गर्न मिल्छ। के के आउटपुट निस्क्यो भनेर यहाँ भनेको छैन। अब डी नम्बरमा चाहिँ इन 2021 स्टडी भनेर स्टडीको कुरा गर्यो, अनि Turan determine that भन्ने बित्तिकै यसले आउटपुटको कुरा गरिरहेको छ। Pterosaur jawbones located in the Sahara desert had few growth lines related to the bones of fully grown pterosaurs and thus belong to juveniles भनेर भनेको छ। अब यो भनेको चाहिँ डिटरमाइन that भन्ने बित्तिकै यो आउटपुट भयो स्टडीको, त्यही भएर यसको लागि चाहिँ अप्सन डी नै करेक्ट हुन्छ। अब यहाँ अर्को एउटा क्वेसन पनि छ, the student wants to compare the two women's contribution to the March on Washington भनेर भनेको छ। अब दुईटाको कन्ट्रिब्युसन चाहिँ के के थियो भनेर सोधेको छ यहाँ मार्चमा। अब अप्सन एमा चाहिँ कम्पेयर भन्ने बित्तिकै हामीले डिफ्रेन्सिएट चाहिँ लेख्नुपर्ने हुन्छ, त्यो कुरा पनि एउटा याद राख्नुपर्छ। Heisman and Bates contributed to the march in different ways. Bates for example delivered a brief but memorable address भनेर भनेको छ। अब यहाँ जस्ट डिफ्रेन्ट वेमा गर्छ भनेर भनेको छ, तर हामीले कम्पेयर हल्का के के गर्यो भनेर चाहिँ भनेको छैन, त्यही भएर अप्सन ए चाहिँ एकदमै न्यारो भएर यसलाई एलिमिनेट गर्न मिल्छ। अब बी नम्बरमा चाहिँ Heisman work in politics and help organize the march while Bates was a journalist and school desegregation advocate भनेर भनेको छ। तर यहाँ बेट्सको के कन्ट्रिब्युसन थियो मार्चमा भनेर अप्सन बीले भनेको छैन, त्यही भएर हामीले अप्सन बीलाई पनि एलिमिनेट गर्न मिल्छ। अनि अप्सन सीमा चाहिँ although Heisman work behind the scenes to make sure a woman speaker was included, Bates was the sole woman to speak at the march भनेर भनेको छ। अब अप्सन सी चाहिँ करेक्ट हुन्छ, किनभने अप्सन सीमा चाहिँ वुमेन स्पिकरलाई चाहिँ इन्क्लुड गर्ने काम चाहिँ हेजमेनले गर्यो मार्चमा, अनि त्यसपछि बेट्सले चाहिँ त्यो मार्चमा चाहिँ स्पिक गर्ने काम गर्यो भनेर भनेको छ। भनेको एउटाले चाहिँ अर्गनाइज गरिरहेछ, अर्कोले चाहिँ स्पिक गरिरहेछ, मतलब भेरिड कन्ट्रिब्युसन के के गर्यो भनेर डिटेलमा छ, त्यही भएर अप्सन सी चाहिँ करेक्ट हुन्छ। अब अप्सन डीमा चाहिँ many African American women including Bates and Hesben fought for civil right but only one spoke at the march भनेर भनेको छ। अब सिभिल राइटमा फट गर्यो भनेर पनि यो इरिलेभेन्ट इन्फर्मेसन भयो, किनभने हामीलाई जस्ट कम्पेयर मात्रै गर्नु छ दुइटाको कन्ट्रिब्युसन मार्चमा, त्यही भएर हामीले अप्सन डीलाई पनि एलिमिनेट गर्न मिल्छ। हामीले क्वेसनले जे सोध्यो त्योभन्दा बाहिर जानु पनि हुँदैन, त्योभन्दा बढी भन्नु पनि हुँदैन, अनि त्योभन्दा थोरै भन्नु पनि हुँदैन। यही हो नोट टेकिङ क्वेसनमा हल्का टफ पार्ट चाहिँ, त्यही भएर क्वेसनलाई चाहिँ एकदमै राम्रोसँग फोकस गर्नु होला। अब अर्को क्वेसनमा चाहिँ the student wants to emphasize the aim of research study भनेर भनेको छ। अब रिसर्च स्टडीले गर्न खोजेको चाहिँ के हो, त्यो रिसर्च किन कन्डक्ट गरियो भनेर सोधेको छ। अब यहाँ ए नम्बरमा चाहिँ as it orbited the moon the Kaguya satellite collected data was later analyze by chemist Kentaro Terada भनेर भनेको छ। अब यहाँ जस्ट एनालाइज गर्यो भनेर मात्रै भनेको छ, यहाँ रिसर्चको केही कुरै भएको छैन ए नम्बरमा, त्यही भएर हामीले ए नम्बरलाई चाहिँ एलिमिनेट गर्न मिल्छ। अब अप्सन बीमा चाहिँ Kentaro Terada wondered if the moon was receiving some of its oxygen from earth भनेर भनेको छ। अब यहाँ जस्ट वन्डर मात्रै गरेर छ, अब हामीले एम चाहिँ के हो रिसर्चको भनेर ठ्याक्कै डेफिनेटिभली भनेको छैन बी नम्बरमा पनि, त्यही भएर हामीले बीलाई पनि एलिमिनेट गर्न मिल्छ। अब अप्सन सीमा चाहिँ Kentaro Terada set out to determine whether some of the moon's oxygen was coming out of the earth भनेर भन्यो। अब यो चाहिँ एम भयो, सेट आउट टु भन्ने बित्तिकै यो एमको कुरा गर्यो। अब त्यसले चाहिँ मुनको अक्सिजन चाहिँ अर्थबाट आएको हो कि होइन भनेर डिटरमाइन गर्न खोजिरहेको थियो, त्यही हुन्छ स्टडीको एम, त्यही भएर अप्सन सी करेक्ट हुन्छ। अब अप्सन डीमा चाहिँ Terada study determine that earth is sending a small amount of oxygen to the moon भनेर भन्यो। अब यो चाहिँ फाइन्डिङ्स भयो, यहाँ एम चाहिँ भनेको छैन, जस्ट फाइन्डिङ्स चाहिँ भन्यो। अब के रिसर्च पछि चाहिँ के भयो भनेर भन्यो, त्यही भएर हामीले अप्सन डीलाई पनि एलिमिनेट गर्न मिल्छ। अब लास्ट एउटा क्वेसन हेरौँ। अब यहाँ चाहिँ the student wants to present the study and its methodology भनेर भन्यो। अब स्टडीको बारेमा हल्का डिस्क्रिप्सन चाहियो अनि त्यो स्टडी गर्नलाई के के मेथड युज गर्यो भनेर भन्नु पऱ्यो। अब यहाँ फर्स्टमा चाहिँ a study reveal that ducklings which spend up to 62.8% less energy when swimming in a line behind their mother but also experience 158% less drag भनेर भनेको छ। अब यहाँ जस्ट के अरे फाइन्डिङ्सको मात्रै कुरा गऱ्यो, हामीले स्टडीको केही प्रेजेन्ट गरेको छैनौँ अनि त्यसको मेथोडोलोजी पनि भनेको छैनौँ, त्यही भएर हामीले यसलाई एलिमिनेट गर्न मिल्छ। अब बी नम्बरमा चाहिँ seeking to understand how ducklings swimming in a line behind their mother save energy, Young use computer simulations to study the effects of a mother duck's web भनेर भनेको छ। अब यहाँ चाहिँ सिकिङ टु अन्डरस्ट्यान्ड भन्ने बित्तिकै यो अब रिसर्चको बारेमा हामीले प्रेजेन्ट गऱ्यौँ त्यो स्टडीलाई, अनि त्यसको मेथोडोलोजी त्यो के गरेर युज गर्यो भन्दाखेरि यहाँ कम्प्युटर स्टिमुलेसन भनेर भनेको छ, त्यही भएर अप्सन बी चाहिँ करेक्ट हुन्छ यसको लागि। अब फेरि अप्सन सीमा चाहिँ Young study the physics behind the fact that by being pushed in a forward direction by waves duckling save energy भनेर भनेको छ। अब यो पनि फाइन्डिङ भयो स्टडीको, हामीले प्रेजेन्ट गरिरहेको छैनौँ, त्यही भएर हामीले सीलाई पनि एलिमिनेट गर्न मिल्छ। अब अप्सन डीमा चाहिँ Young discover that ducklings are pushed in the forward direction by the waves of their mother's wake reducing the effect of drag by 158% भनेर भनेको छ। अब यो यसलाई पनि एलिमिनेट गर्न मिल्छ, किनभने यहाँ पनि अब फाइन्डिङ्सको कुरा गऱ्यो, हल्का रिसर्चको त कुरा गऱ्यो, तर हामीले मेथोडोलोजीको कुरा गरेको छैन। अब यहीसँग हाम्रो भिडियो सकिएको छ। भिडियो हेर्नुभएकोमा धन्यवाद। हजुरलाई यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।